यस भिडियोमा चाहिँ हामी हाम्रो भ्युअर्स साथीहरूले दिनुभएको रिक्वेस्टको आधारमा चाहिँ तीनवटा स्टकहरूको एनालाइसिसहरू हेर्छौँ। फर्स्टमा हामी चाहिँ साहसबाट सुरु गर्छौँ है त। साहस ऊर्जाको क्लोजिङ छ हाम्रो 658मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 24 पोइन्टले चाहिँ गिरावट देखिएको हो। र जुन बियरिस क्यान्डल फर्म भएको छ, यसमा भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ केही गएको पछिल्लो समयदेखि एभरेजमै भोल्युम कारोबार भइरहेको छ। र यसमा चाहिँ हाम्रो सपोर्टको लेभल थियो, हाम्रो 700को लेभल हाराहारीमा सपोर्टको लेभल थियो। 700को लेभललाई चाहिँ ब्रेक गरेर चाहिँ तल आएको कन्डिसन छ अहिले। जुन यो 700को लेभलमा चाहिँ 9 डेजको इएमए लेभल पनि रहेको थियो, स्ट्रङ सपोर्टको रूपमा लिन सक्थ्यौँ, स्ट्रङ सपोर्टको रूपमै थियो। जुन यो 700 लेभललाई चाहिँ ब्रेक गरेर तल आएको कन्डिसन छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट त देखियो नै, साथै मुभिङ एभरेजलाई सपोर्टको रूपमा नलिकन त्यसलाई ब्रेक गरेर तल आएको हुनाले चाहिँ फर्दर तल झर्न सक्ने सम्भावना देखिन्छ। अब यो स्टक भनेको न्युली लिस्टेड स्टक भएको हुनाले चाहिँ पुरानो सपोर्ट रेजिस्टेन्सको लेभलहरू छैन। यो हिसाबले चाहिँ अब हामीले योभन्दा जुन 700को लेभललाई ब्रेक गरेर तल आएको कन्डिसन कहाँसम्म आउन सक्छ भनेर हेर्दाखेरि हामीले फिबोनाकी लगाएर हेर्छौँ भने यहाँबाट स्टार्ट गर्छौँ भने लगभग 50को लेभल भनेको हाम्रो 596को लेभल छ, 50%को रेसियो। हामीले अब योबाट यसरी फल हुँदै जाँदाखेरि हामीले सपोर्ट भनेर 596 अथवा 600को लेभलदेखि 550, 550देखि 600को लेभल एउटा जोनलाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्सको कुरा गर्छौँ भने चाहिँ हामी 700को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 600को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने डाउनवर्ड मुभ भइरहेको छ र जसले गर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट त देखिएको छ, तर आरएसआईको लेभल हाम्रो 66को लेभलमा छ, जुन चाहिँ बुलिस जोनै अन्तर्गत पर्दछ, स्ट्रङ बुलिसनेस नै देखिन्छ। र जुन दुईवटा हाम्रो इन्डिकेटर मुभिङ एभरेज आरएसआई हेर्दाखेरि डाउनवर्ड फल भइरहेको छ केही जुन र साथसाथै 700को इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेको हुनाले चाहिँ फर्दर तल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी एसबिएल हेर्छौँ है त। एसबिएलको क्लोजिङ छ 465मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 3 पोइन्टले चाहिँ गिरावट देखियो र 3 पोइन्टले गिरावट चाहिँ देखियो। बियरिस क्यान्डल फर्म भएको छ। हाम्रो भोल्युमको कुरा गर्छौँ भने भोल्युम खासै जेनेरेट भएको छैन, 20 डेज मुभिङ एभरेजभन्दा बिलो नै भोल्युम कारोबार भइरहेको छ। र हाम्रो जुन यो इम्पोर्टेन्ट सपोर्ट लेभल 486को लेभल मानेको थियौँ, त्यसलाई 486को लेभललाई चाहिँ ब्रेक गरेर तल आएको कन्डिसन छ, जसले गर्दा फर्दर तलको मुभ हामीले 454सम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। 454को लेभल चाहिँ हामी सपोर्टको रूपमा लिन सक्छौँ। र इन्डिकेटरहरू हेर्छौँ भने हामी मुभिङ एभरेज र आरएसआई इन्डेक्स दुइटै हेर्छौँ भने मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरेको छ। 9 डेजको इएमएले चाहिँ 20 डेजको इएमएले ब्रेक गरेर तल आएको कन्डिसन छ, जसले गर्दा फर्दर डाउनफल हुनलाई चाहिँ सपोर्ट चाहिँ मिलेको हो। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 34को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरिसकेको छ। जुन यो 486को सपोर्टलाई ब्रेक गर्न साथै इन्डिकेटरहरूले पनि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ, इन्डिकेटरहरूले पनि सेल ट्रिगर चाहिँ देखाएको छ होइन। मुभिङ एभरेजले पनि पोजिटिभ सपोर्ट गरेको छैन र आरएसआई इन्डेक्सले पनि पोजिटिभ छैन, बियरिस जोनमा इन्टर गरिसकेको छ। अहिले कन्डिसनमा यो स्टकलाई सिद्धार्थ ब्याङ्कको लागि चाहिँ 454को लेभल भनेको सपोर्टको रूपमा लिन सक्छौँ र 486को लेभल भनेको इम्पोर्टेन्ट रेजिस्टेन्स अथवा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। र केही समय चाहिँ यही च्यानलभित्र चाहिँ प्राइसहरू मुभमेन्ट हुन सक्ने सम्भावना देखिन्छ 454को लेभल र 486भित्र। यदि 454लाई पनि सपोर्टको रूपमा नलिने हो भने चाहिँ फर्दर गिरावट आउने हो भने चाहिँ 433को लेभल चाहिँ अल्टिमेट सपोर्ट स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा। यो स्टकमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन र मार्केट पार्टिसिपेसन पनि त्यति छैन, भोल्युम लो नै छ होइन, त्यति इन्ट्रेस्ट चाहिँ देखिरहेको छैन, यसमा चाम देखिएको छैन यो स्टकमा। र अर्को स्टक हेर्छौँ भने हामी एएलआइसिएल हेर्छौँ। एसियन लाइफ इन्सुरेन्सको क्लोजिङ हाम्रो 1175मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 20 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो। र साथै हाम्रो इम्पोर्टेन्ट सपोर्ट लेभल 1198को लेभल मानेको थियौँ र त्यसलाई पनि ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ। र आज हिजोको जुन ठुलो गिरावट।
को कारणले आज अलिकति बाउन्स ब्याक त आउनुपर्ने थियो र जुन 1198को लेभललाई चाहिँ ब्रेक गरेर माथि जान खोजेको हो, तर माथि नै क्लोजिङ गर्न सकेन चाहिँ 1198 भन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ 1175मा, जुन चाहिँ 1198लाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ यो स्टकले। र हामीले इन्डिकेटर वाइज हेर्छौँ भने मुभिङ एभरेजबाट हेर्दाखेरि डेड क्रसओभर फर्म भएको छ। 9 डेजको इएमएले चाहिँ 20 डेजको इएमएले ब्रेक गरेर तल आएको कन्डिसन छ अहिले। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 35को लेभलमा मेन्टेन गरेको छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर चाहिँ गरिसकेको छ। र दुई तिनवटा कुराहरू मुभिङ एभरेज र आरएसआई इन्डेक्स र प्राइस लेभल 1198को लेभललाई चाहिँ दुई तिनवटा इन्डिकेटर चाहिँ एकैचोटि ब्रेक डाउन गरेको हिसाबले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखिएको छ र फर्दर तल आउन सक्ने सम्भावना देखिन्छ। यदि होइन 1198लाई रेजिस्टेन्सको रूपमा लिँदै अझै डाउनवर्ड फल हुने हो भने चाहिँ 1090सम्मको लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा। र हामीले भोल्युमको कुरा गर्छौँ भने त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन यो स्टकमा। भोल्युम टेक्निकली हेर्दाखेरि 20 डेज मुभिङ एभरेजभन्दा बिलो नै भोल्युम जेनेरेट भइरहेको छ। त्यति इन्ट्रेस्ट चाहिँ देखिएको छैन बायर्सहरूको, बुलिसनेस छैन यो स्टकमा, बुलिसनेस कमजोर हुँदै गइरहेको छ, बेरिस जोनमा इन्टर नै गरिसकेको छ। यहाँबाट अब यो स्टकलाई चाहिँ सपोर्टको रूपमा चाहिँ 1090को लेभललाई सपोर्टको रूपमा लिन्छौँ भने 1198को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा अहिलेको लागि। र केही समय चाहिँ यही च्यानलभित्र मुभमेन्ट हुन सक्ने सम्भावना देखिन्छ। यदि भोल्युमका साथ 1198को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्ने हो भने चाहिँ हाम्रो पुरानो च्यानल 1198लाई सपोर्ट र 1322लाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि होइन 1198 रेजिस्टेन्सको रूपमा नै रियाक्ट गरिरहने हो भने चाहिँ 1090को लेभल चाहिँ सपोर्ट र 1198को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र आज यो भिडियो चाहिँ हामी यही तिनवटा स्टकहरूको एनालाइसिस गरेर चाहिँ यो भिडियोलाई अन्त्य गर्छौँ है त। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरूले daily NEPSE chart analysis video पाउनुहुनेछ। साथै डेली टप 10 टर्नओभर स्टक एनालाइसिसको भिडियो पाउनुहुनेछ, जसमा हामीहरू स्टकहरूको टार्गेट लेभल र स्टप लस लेभलहरू हेर्नेछौँ। साथै हजुरहरूको रिक्वेस्ट अनुसार विभिन्न स्टकहरूको एनालाइसिस गर्नेछौँ र स्टक मार्केटसँग रिलेटेड विभिन्न इन्फर्मेटिभ भिडियोहरू पाउनुहुनेछ। जस्तै हजुरहरू मेरो यो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। फर्स्ट प्लेलिस्टमा trending series of technical analysis on stock market भनेर छ, दोस्रोमा वेल्थ जेनेरेसन भनेर छ र तेस्रोमा प्रोफेसनल ट्रेडिङ स्ट्राटेजी र फोर्थमा चाहिँ नेप्से टेक्निकल एनालाइसिस टुडे भनेर छ र फिफ्थमा चाहिँ टिप्स फर ट्रेडिङ भनेर छ। मलाई विश्वास छ कि यी भिडियोहरू हजुरहरूलाई इन्फर्मेटिभ र फ्रुटफुल लाग्नेछ। यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद। Happy trading.